अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
होइन, म तपाईँले जब क्यालकुलेसन गर्दै हुनुहुन्थ्यो नि, म आफूलाई कहीँ न कहीँ 2007-8 तिरको इरामा म त्यस्तै दिमागमा चलिरहेको थिएँ होइन।
हो।
म तपाईँलाई भन्छु, पहिला दुईवटा कुरालाई दुईवटा हिसाबले हेरौँ। एउटा कुरा राज्यको दायित्वको हिसाब किताबले त्यो इन्भाइरोमेन्ट हुनुपर्छ कि पर्दैन भन्ने कुरामा तपाईँले सोध्नुभयो भने यस पर्छ। र मलाई लाग्छ तपाईँसँग अघि सुरुवातमा पनि कुरा गऱ्यौँ कि बाचापत्रमै अहिले अब जुन दलले लगभग 2/3 हाराहारी मत ल्याएको छ र 3000 तपाईँको चाहिँ पर क्यापिटा पुर्याउने भन्ने लक्ष्य लिएको छ भने ब्याकएन्डमा काम नगरेर साथीहरूले बोलेको छैन भन्ने कुरा म विश्वास गर्छु। त्यो लेभलमा पुग्दै गर्दा चाहिँ धेरैवटा यस्ता सपनाहरू पुरा हुन्छन् र त्यो असम्भव पनि होइन। तर त्यसको लागि ब्याकएन्डमा बसेर मैले अघि भने नि, पब्लिकको कन्फिडेन्स, इम्प्लोइमेन्ट क्रिएसनदेखि लिएर मल्टिपल एरियाहरूमा काम गर्नुपर्ने हुन्छ, जुन गर्छन्, जसमा चिज होला। त्यो सरकारले गर्ने कुरा एक ठाउँमा छ। तर म सबै चाहिँ सरकारको जिम्मा लगाएपछि फेरि सरकार फेलर हुन्छ के होइन। म चाहिँ कहीँ न कहीँ अब म अलिकति तपाईँलाई अर्को बाटोतिर लान्छु होइन। तपाईँ यो फेरि चाहिँ अब यो कुरा गर्दाखेरि तिमीलाई पो गयो, तिमी पो एक्सेप्सनल भयो भन्न पाइँदैन होइन। म तपाईँलाई भन्छु नि, म दैलेखमा जन्मेको मान्छे, म नेपाल राष्ट्र ब्याङ्कमा काम गर्थेँ। त्यति बेलामा मेरो तलब 18,000 75,000 रुपियाँ थियो। I was officer in Rastra Bank हो। म चार्टर एकाउन्टेन्ट हुँदै हो, म हिसाब गर्थेँ बसेर कि त्यति बेलामा तपाईँको 4-5 आनामा बनेको एउटा घरको मूल्य 50-55 लाख ठिकठाक ठाउँमा आउँथ्यो होइन। अनि यो कमाइले 50-55 लाख रुपियाँ कहिले चाहिँ आएर कमाइले चाहिँ घर किनेर आफ्नो घरमा बस्न सकिन्छ त भनेपछि त कहिल्यै सकिन्न। अनि 3 आनाको चाहिँ सानो जग्गामा चाहिँ 3 कोठाको एउटा घर बनाएर अनि एउटा मारुति 800 चढ्न सकिन्छ कि सकिन्न त भनेर क्यालकुलेसन गरेर बस्दाखेरि त्यो कमाइको एफएमबी गर्ने हो कि फ्युचर भ्यालु क्यालकुलेसन गर्दा पनि it was very difficult थिएन नि त। अब त्यति बेलामा विकल्प त मसँग दुईवटा थियो। एउटा विकल्प भनेको चाहिँ कस्तो देशमा जन्मेछु, यस्तो राष्ट्र ब्याङ्कको अफिसर भएर पनि यो हालत छ भनेर चाहिँ सत्तो शराब गरेर बस्ने। म भन्छु नि तपाईँलाई, त्यसपछि म चार्टर एकाउन्टेन्ट हुँदै हो, अलिकति पहिला पढाएको चाहिँ अनुभव छँदै थियो। मैले के गरेँ त भन्दा बिहान म 5:30 बजे उठ्थेँ। 5:30 बजे उठेर म चिसोमा, अब गाडी थिएन, मोटरसाइकल थियो, त्यो पनि सेकेन्ड ह्यान्ड मोटरसाइकल किनेको थिएँ मैले होइन। क्यालिबरको एउटा सेकेन्ड ह्यान्ड मोटरसाइकल थियो, बजाजको क्यालिबर भन्ने सेकेन्ड ह्यान्ड मोटरसाइकल 64,000 रुपियाँमा किनेको थिएँ मैले होइन। त्यो बाइक चाहिँ बिहान कहिलेकाहीँ चिसोमा त स्टार्टै हुन्थेन होइन, मन्डीकाटार बस्थेँ। त्यहाँबाट म केसिएम लगभग 14, 14.5 किलोमिटर बिहान चिसोमा पन्जा लाएर पुरा भुक्क ज्याकेट लाएर पढाउन जान्थेँ, 2 पिरियड पढाउँथेँ। अनि त्यहाँबाट 9 बजे पढाइसकेपछि दौडिँदै राष्ट्र ब्याङ्क पुग्थेँ, खाना त्यहीँ क्यान्टिनमा खान्थेँ या बाहिर कतै खान्थेँ। मैले बिहानको खाना लगभग लगभग घरमा धेरै कम खाएँ, किन भन्दा रेगुलर पढाउनु पर्थ्यो। एक दिन त्यहाँ कलेजमा हुन्थ्यो, अर्को दिन एनसिएम पढाउँथेँ, अर्को दिन चाहिँ एपेक्स कलेजमा पढाउँथेँ, अर्को दिन यस कलेजमा पढाउँथेँ। राम्रो कलेजहरूमा पढाउन थालेपछि म तपाईँलाई भन्छु नि त, I put more effort because my requirement was that. मैले मेरो इफोर्ट अलिकति बढाएँ नि त। त्यो बढाएपछि म तपाईँलाई भन्छु नि त, मैले राष्ट्र ब्याङ्कबाट चाहिँ 18,000 75,000 तलब कमाउँथेँ, तर मलाई राष्ट्र ब्याङ्कले चाहिँ पार्ट टाइम पढाउन रोकेको थिएन नि त। म बिहान उठेँ, बिहान गुरुर गुरु सुत्नुको साटो चाहिँ मैले पढाएपछि चाहिँ मैले महिनामा चाहिँ तपाईँको हाराहारी कहिलेकाहीँ 65-70 हजार रुपियाँ चाहिँ मैले पढाएर आउँथेँ। भने जागिरबाट मलाई 18,000 75 आउँथ्यो, मैले पढाएर चाहिँ 60, 65, 70 हजार रुपियाँ चाहिँ पढाएर आउँथ्यो। र त्यो पढाएर आएको पैसालाई बिस्तारै बिस्तारै मैले चाहिँ अब त्यति बेलामा सेयर मार्केटमा यताउता अलिकति इन्भेस्टमेन्ट गरेँ। सो त्यसले मल्टिप्लायर इम्प्याक्टको रूपमा पनि काम गर्यो, सेयर अलिकति बढ्यो, राम्रै भयो। 125मा हालेको सेयर 1700 1800 रुपियाँमा गयो। मैले धेरै ठाउँमा ओपनली भनेको पनि छु, मैले किस ब्याङ्क भन्नेमा सेयर हालेको थिएँ, त्यो 1700 1800मा गएपछि मेरो पैसा 33-34 लाख रुपियाँ थियो। त्यसबाट जब भयो, मैले एउटा यसो हिक्मत गरेर धापासीमा 5 आना बनाएको घर चाहिँ 49 लाख रुपियाँमा त्यति बेलामा किने हो। म अहिले पनि त्यही घरमा बस्छु होइन। भने I make it within, मैले राष्ट्र ब्याङ्क जोइन गरेको 5 वर्ष नपुग्दै मैले त्यसलाई बनाएर हेरेँ नि त। भने म कुनै एक्सेप्सनल ब्याकग्राउन्डबाट आएको मान्छे पनि होइन, मेरो कुनै ज्याक र त्यो ब्याकग्राउन्ड पनि छैन। म त पटक पटक भन्छु, चुनाव जितेर पञ्चायतकालदेखि अहिलेसम्म आएर एकजना मान्छे मन्त्री नभएको ठाउँको मान्छे हो म। कर्णाली प्रदेशको पहिलो चार्टर एकाउन्टेन्ट हो म।
कर्णाली प्रदेशको राष्ट्र ब्याङ्कको हाकिम हुने पहिलो मान्छे हो म। कर्णाली प्रदेशको ब्याङ्क वित्तीय संस्थाको सिइओ हुने पहिलो मान्छे म हो भने मेरो त कुनै ज्याक थिएन, मेरो कुनै भन्ने ठाउँ थिएन। But I put more effort when my dreams were like that. मेरो सपना अलिकति ठुलो थियो, त्यही भएर मैले त्यो गरेँ। अनि अलिकति सपना ठुलो भयो, मैले राष्ट्र ब्याङ्क छोड्ने पनि त हिक्मत गरेँ होला नि त। मैले राष्ट्र ब्याङ्क राम्रो थियो, जागिर राम्रो थियो, सेफ सेक्योर ठिकै थियो। अब जब मेरो फाइनेन्सियल ड्रिम हाई थियो भने मैले रिस्क पनि त ठुलो लिएर मैले प्राइभेट सेक्टरमा आएँ, जहाँ काम गर्न नसकेपछि एनी टाइम गुड बाई छ हो। अनि अरू धेरै ठाउँबाट रिस्क लिएर यहाँ पुग्यो होला नि त। त्यस कारणले तपाईँ आफ्नो भूमिकामा पनि त नागरिकले न्याय गर्नुपर्ने होला नि त। तपाईँ चाहिँ रातो दिन मोबाइल हेरेर चाहिँ फेसबुकमा र टिकटकमा चाहिँ गाली गरेर सत्तो सराप, नेतालाई चोर भन्यो, अर्को मान्छेलाई चोर भन्यो, सरापेर चाहिँ बसिराख्ने, आफूले इफोर्ट पुट नगर्ने। मैले भने मैले पढाउँथेँ, अब गाउँमा कहाँ पढाउनु त, यहाँ त छैन भन्नु होला। ट्युसन पढाएर पनि धेरै मान्छेहरूले आफ्नो जीविकोपार्जन गरेको छ, त्यो पनि छोडिदिनुहोस् न। गाउँमा कुखुरा पाल्नुहोस् न। अहिले तपाईँ गाउँमा जानुहोस् कि तपाईँ ब्रोइलर कुखुरा चाहिँ पाउनुहुन्छ, लोकल कुखुरा काठमाडौँमा पाउँछ, गाउँमा लोकल कुखुरा पाउँदैन। कसले रोकेको छ लोकल कुखुरा पाल्न? अनि सब्जी चाहिँ इन्डियाको सब्जी चाहिँ आज कालीकोट जुम्लासम्म पुग्छ, त्यहाँ चाहिँ सब्जी हामी चाहिँ उत्पादन गर्न छोडिसक्यौँ भने कहीँ न कहीँ न कहीँ त नागरिक पनि जिम्मेवार हुनुपर्ने होला। मैले अर्कोलाई धारे हात लाउँदा त मैले मेरो सपना त मैले पुरा गर्ने होला। यस, म तपाईँसँग कहाँ एग्री गर्छु भने सरकारले पूर्वाधार बनाइदिनु पऱ्यो, सरकारले वातावरण क्रिएट गरिदिनु पऱ्यो, सरकारले गर्नुपर्ने काम धेरै नभएका छन् जसमा हुनुपर्छ भन्ने कुरा म एग्री गर्छु। जुन सपना हामीले देख्न पाउने अधिकार राख्छौँ, तर नागरिक पनि त्यत्तिकै जिम्मेवार भइदिनुपर्छ। नागरिकले पनि मेरो हरेक घन्टाको समयलाई मैले कसरी सदुपयोग गर्छु भन्ने कुरा हेरिदिनु पऱ्यो नि त। दिनरात आरामसँग भुँ भुँ गरेर सुत्या छ, दिनभरि तास खेलेर बस्ने, गाली गरेर गर्ने, दिनभरि तपाईँ 5 घन्टा चाहिँ फेसबुक र टिकटक हेरेर बस्नुहुन्छ अनि तपाईँको जिन्दगी चाहिँ बर्बाद भयो भनेर भन्दाखेरि सरकारलाई मात्र दोष र धारे हात लाएर चाहिँ म चाहिँ होइन, I'm very sorry, यसमा गाली फेरि तल गरेर आउँछ, but I'm very sorry to say नागरिक पनि सुध्रिनुपर्छ है। जादुको छडी बालेन सरकारसँग पनि छैन, हामीसँग आशा बालेनसँग छ। तर म आज पनि के भन्दैन त भन्दा आजको डेटमा बालेन सरकारसँग पनि जादुई छडी चर्र गर्दा बित्तिकै ल नेपाल गैजा गजब भन्ने जस्तो छैन। आजकल टिकटकमा कता कता बालेनलाई यसो राखेर त्यो एआईबाट भिडियो बनाएर यहाँ फुल नक्सा बनाइराखेको हुन्छ। त्यो चिज चाहिँ समय कुर्नै पर्छ, साधन स्रोत सीमित छन् हो। म अहिले पहिलो अपेक्षा भनेको सरकारसँग सुशासन राख्छु। सुशासन, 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 सुशासनले अरू चिजहरू अटोमेटिकली कलेक्ट भएर आउँछ, ग्यादर भएर आउँछ र नागरिकहरू चाहिँ एकदमै आफूलाई चाहिँ इन्टरप्राइजिङ बनाएर राख्ने, पोजिटिभ बनाएर राख्ने, आफूसँग भएको साधन र स्रोतलाई अप्टिमल युटिलाइज गर्ने, आफ्नो टाइमको रिसोर्स जुन छ, समय सबैभन्दा महत्त्वपूर्ण छ, त्यसलाई चाहिँ एप्रोप्रिएटली एलोकेट गर्यो भने सपना पुरा हुन्छ। सञ्जयजी, मेरो भयो त तपाईँको किन हुँदैन, मेरो भयो त एक्स भन्ने साथीको किन हुँदैन? म त्यो ब्याकग्राउन्डबाट आएको मान्छे तपाईँसँग यहाँ अहिले बसेर तपाईँले हेर्नु भने म कुन गाडी चलाएँ, मैले कति तलब कमाउँछु, जुन मनोज ज्ञवालीले सक्छ भने अर्को साथीले किन सक्दैन? त्यस कारणले अब मनोज ज्ञवालीलाई सराप्ने होइन, कमाउने मान्छेलाई सराप्ने होइन, बरु मैले के गरेँ त्यो कपी गर्नु न। आफूले सक्नु भएन तपाईँको छोराछोरीलाई कपी गर्न लगाउनुहोस् न। अनि कमाउने भनेको चाहिँ फेरि नियत खराब राखेर चाहिँ कमाउने होइन। नियत खराब राखेर गरेको कमाइले आज तपाईँले इन्जोय गर्नुहुन्छ, त्यत्तिकै समयमा पोल्छ। त्यस कारणले इन्टिग्रिटी, इथिक्स, मोरल र भ्यालुजमा भएर तपाईँले आफ्नो सपना पुरा गर्ने हो। अब कमाइको त कुनै सीमा छैन, कति कमाउँदा खुसी हुन्छ, कति कमाउँदा दुःखी हुन्छ, तर यसरी गयो भने नेपालमा अपर्च्युनिटी चाहिँ कम भएको चाहिँ होइन। अब त झन् गजबको अपर्च्युनिटी आउँछ। मैले एकदमै देखेको ठुलो सपना भनेको चाहिँ यो देशमा कहिलेकाहीँ हे भगवान् यो स्थायी सरकार भइदियोस्, इन्डियामा एउटा स्थायी सरकारको कारणले गर्दाखेरि कस्तो डेभलपमेन्ट भयो, हामी अभागी भयौँ। सरकारको काम भनेको सरकार बचाउनु बाहेक अन्त जानै सकेन, किन भन्दा कहिले यससँग मिलेर बनाएको छ, उसँग मिलेर भत्काएको छ। जब सरकारको दिमाग सरकार कसरी बचाउने भन्ने बाहेक बाहिर जान सकेन भने यिनीहरूले गर्नै सकेनन्। अब त्यसका फेरि अरू अरू कारणहरू पनि छन्, तर अबको सरकारलाई सरकार कसरी बचाउने भन्ने कुरामा कहीँ पनि दुविधा छैन। र यति राम्रो पहिला कल्चर देखाएको छु, पहिलोचोटि हो क्या मलाई चाहिँ भने नि, अब यो मान्छेले रवि लामिछानेलाई गाली गरेर राख्यो भने पहिलोचोटि मैले देखाएको छु क्या, एकजना मान्छे फेरि कसैले के के भन्छ के के भन्छ, तर त्यो एकजना मान्छे म जिम्मेवार भएर हेरिराख्दाखेरि के खुसी हुन्छु भने पहिलोचोटि यार कुनै पार्टीमा बोलेको वचनअनुसार चाहिँ प्रधानमन्त्री को हुने भन्ने कुरामा कहिले कन्फ्युजनै भएन हौ। संसदीय दलको निर्वाचनमा चुनावै भएन हौ। जे बोल्यो त्यो मान्छेलाई प्रधानमन्त्री दिएर देखायो हो, जसलाई अर्थमन्त्री भनेको थियो त्यसलाई दिएर देखायो हो, होइन? एकजना पार्टी सभापति चुपचाप बसेर म चाहिँ पार्टी चलाउँछु, तिमी चाहिँ देश चलाऊ भनेर चाहिँ आफूले आफैले ल्याएर चाहिँ बनाएको पार्टीमा चाहिँ अर्को साथीलाई चाहिँ देश बनाउनुको लागि त्याग गर्यो हो, मान्न त पऱ्यो नि त। त्यो चिजले त म I'm really touched, होइन? भने यो सरकारले गर्छ, विश्वास त गर्नु पऱ्यो नि त हामीले।
मनोज दाइ, मैले 17 वर्षमा काम गरेँ, हजुरलाई अघि नै भन्दै थिएँ नि मैले कल सेन्टरमा, होइन? 2005 हो कि त्यो, 2005मा मर्केन्टाइलको के अरे सर्भिङ माइन्स भन्ने कल सेन्टरमा म 17 वर्ष हुँदाखेरि मैले काम गरेँ होइन। मेरो स्यालेरी अहिलेसम्म पनि मलाई याद छ कि 4000 रुपियाँ कति थियो होइन। अमेजिङली मेरो आमाले राखेर रहेछन् कि त्यो ऊ गरेको के भन्छ सिग्नेचर गरेको त्यो कन्ट्र्याक्ट होइन। त्यतिखेर हामी लगभग बेलुकाको 6 बजेदेखि बिहानको 2-3 बजीसम्म काम गर्थ्यौँ कि अमेरिकन उसमा होइन। अस्ति म सोचिरहेको थिएँ कि होइन, त्यो कन्ट्र्याक्ट ठ्याक्कै मेरो हातमा आइपुगेको थियो फेरि होइन, के गर्दाखेरि यतिकै हामीले राख्छु भन्नुभएको थियो। म अहिले 2005 भइदियो हुन्थ्यो भन्ने कल्पना गरिरहेको छु कि मेरो 20 वर्ष चाहिँ, 20 वर्ष कि मैले जे जे गरेँ त्यो म खुसी छु, मैले जे जे गरेँ होइन। तर इमेजिन अहिले दाइ म 2005बाट फर्केर होइन 2025मा अहिले आइपुगेको भए दाइ, म कहिलेकाहीँ सोध्छु कि होइन, मैले अस्ति पनि सोचिरहेको थिएँ, स्पेसली बालेनको सरकार आइसकेपछि होइन, अब पहिलोचोटि मैले 5 वर्षको सरकार देख्दैछु।
हो त।
मेरो जिन्दगीमा।
हो त।
मेरो भनौँ न त्यो चलायमान जिन्दगीमा कि होइन, 18 सेन्स आइसकेपछिको जिन्दगीमा पहिलोचोटि।
हो। मैले पनि त्यही पहिलोचोटि नै देखेँ।
हजुर, मलाई चाहिँ अलिकति कि होइन, म अलिकति लोभी पनि भयो होइन। अहिलेको भाइ बहिनीहरू, यो 17-18 वर्षको भाइ बहिनीहरू कति लकी छन् कि होइन, कि उनीहरूको लागि अब स्टेबिलिटी छ।
अफकोर्स। अफकोर्स।
होइन, यो क्षणिक यो दुई चार यो केही समयको यो त्यसलाई त्यो बिर्स्यौँ होइन, तर हामी त्यस्तो अनस्टेबल टाइममा त त्यति डगमग खाएर त यहाँ आइपुग्यौँ भने तपाईँ र मेरो कुरा गर्दैछौँ हामी होइन।
ठिक छ। हो। हो।
अहिलेको भाइ बहिनीहरू या त्यो भाइ बहिनीहरू प्लम्बर, इलेक्ट्रिसियन, ड्राइभर, ब्याङ्कर होइन, एनी मिडियाकर्मी, एनिथिङ, अन्टरप्रेनर, एनिथिङ भयो भने यो जस्तो बेस्ट टाइम मैले अनेस्टली भने दाइ होइन, एटलिस्ट मेरो लाइफ टाइममा 40 पुग्न आँटेँ होइन, मेरो लाइफ टाइममा मैले योभन्दा राम्रो समय यो देशमा कहिले पनि फिलै गरेको छैन कि, देखेको त दूर की बात, आश्वासन मैले पहिलोचोटि चाहिँ यति राम्रो हुन्छ भनेर चाहिँ मैले पहिलोचोटि फिल गर्दैछु।
Anything.
If you love what we are doing, make sure that you subscribe and turn on notification.